पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ शक्तिलाई नेतृत्वमा अगाडि बढाउन आफूले नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्ष पदबाट राजीनामा दिएको स्पष्ट पारेका छन्। आफूले नेतृत्व छाडेको भए पनि वैकल्पिक शक्ति निर्माण गर्दै समाज रूपान्तरणको अभियानमा सधैँ रहिरहने उनले बताएका छन्। राजनीतिक दलभित्र पुस्तान्तरण अपरिहार्य भएको भन्दै नयाँ राजनीतिक शक्ति र युवा शक्तिका लागि मार्ग प्रशस्त गर्नुपर्ने उनको धारणा छ। प्रमुख तीन परम्परागत दलका शीर्ष नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा र केपी शर्मा ओलीलाई भ्रष्ट आरोप लगाउँदै उनीहरूले मुलुकलाई असफल बनाएको भट्टराईले टिप्पणी गरे। उनले मुलुकमा सुशासन कायम गर्नका लागि जेनजी विद्रोह जायज भए पनि केही नेता र बाह्य शक्तिले आन्दोलनलाई बदनाम गर्ने गरेको समेत टिप्पणी गरेका छन्। सुशीला कार्की नेतृत्वको सरकारलाई भ्रष्ट नेताहरूलाई कारबाही गर्न युवा पुस्ताले दबाब दिनुपर्ने समेत उनले बताएका छन्। उनले अध्यादेश मार्फत संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरिनुपर्नेमा समेत जोड दिएका छन्। निर्वाचन र प्रशासकीय प्रणालीमा सुधार नगरेर भोलि पनि आजकै भ्रष्ट राजनीतिक दलहरूले देशको नेतृत्व गर्दा मुलुक थप जटिलतातर्फ जाने समेत उनको भनाइ छ। डाक्टर भट्टराईले भनेका छन्, म कुनै आन्दोलनबाट अलग भएको होइन। म देशलाई वैकल्पिक शक्ति निर्माण गर्ने अभियानमा हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। नेतृत्वमा नयाँ पुस्तालाई अवसर दिनको लागि मैले पद परित्याग गरेको हुँ। अहिले बहस भइरहेको राजनीतिक दल सुध्रिने कि सकिने भन्ने कुरा छ। त्यसकारण पनि दलहरूमा पुस्तान्तरण गर्न अग्रसर हुनुपर्दछ। नयाँ शक्तिका रूपमा आएका राजनीतिक दलहरू र युवाहरूको लागि पनि मार्ग प्रशस्त गर्नुपर्दछ। पुराना तीन दलका ती भ्रष्ट तीन पात्रहरूले जसरी मुलुकलाई यस्तो बनाए, उनीहरू विरुद्धको जेनजी विद्रोह जायज थियो। त्यसभित्र पनि प्रतिगामीकारी शक्ति र बाहिरी शक्तिहरूले पनि हात हाल्ने कोसिस गरे, तर भ्रष्ट नेताहरूले जसरी विद्रोहको बदनाम गराउन खोजे त्यो खेदजनक छ। म आन्दोलनको नेतृत्व गरेको अनुभवको आधारमा पनि आन्दोलन आंशिक सफल भएको छ। यसलाई थप सफल बनाउनको लागि हो। संविधान समर्पित शासकीय सुधार गर्न आवश्यक छ। प्रत्यक्ष निर्वाचन प्रणालीमा नजाँदासम्म मुलुकमा राजनीतिक स्थिरता हुँदैन। अब निर्वाचनमा जाँदा केही सुधार गरेर नजाँदा भोलि यिनै भ्रष्टाचारीहरूले देशको नेतृत्व गर्ने देखिन्छ। अहिलेसम्म भएका भ्रष्टाचारका काण्डहरूको छानबिन गर्नुपर्छ। यतातिर युवाहरूको ध्यान पुगोस् भन्ने चाहन्छु। उनले जेनजी पुस्तालाई 21 फागुनमा हुने निर्वाचनमा संस्थागत भएर देशको नेतृत्व लिनुपर्नेमा जोड दिएका छन्। उनले बुधबार मात्रै नेसपा नयाँ शक्तिको अध्यक्ष पदबाट राजीनामा दिएका थिए। बाबुराम भट्टराईको यो कथन आएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र डाक्टर बाबुराम भट्टराई बीच वार्ता भएर मिले मतो भएको जस्तो अपेक्षा गरिन्छ।